यति बेला हामीसँग अर्जुन नेपालीजी हुनुहुन्छ। अर्जुनजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
सम्पूर्ण नमस्ते।
केही समय पछाडि होइन बङ्गलादेशको ढाका सहरमा काबा म्याच नेसन कप खेल्न जाँदै हुनुहुन्छ होइन।
हजुर,
तपाईँ त पहिलोचोटि पनि यो सिनियर टिममा डेब्यू गर्दै हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ भन्नुहोस् त?
अब सिनियर टिममा भए उत्साहित हुन्छ, भित्रदेखि नै जोस जागेर आएको छ। अब खेल्छौँ, राष्ट्रको लागि खेल्छौँ। अब गेम त जितहार हुन्छ गेममा, तर जित्नको लागि खेलिने हो, तर जितहार हुन्छ, एकदमै उत्साह छ सबैमा।
जस्तै अहिले तपाईँहरू चाहिँ नयाँ खेलाडी र पुरानो खेलाडीको कम्बिनेसन मिलिएको छ अहिले होइन, पुरानो र नयाँ खेलाडीको कम्बिनेसन चाहिँ कतिको मिलेको छ भन्नुहोस् त अभ्यासको क्रममा चाहिँ?
हजुर, अब धेरै लामो ट्रेनिङको टाइम पिरियड नै भएन, अब एक महिना जति ट्रेनिङको टाइम ड्युरेसन भयो, त्यहीमा जति सक्दो जतिलाई टिमलाई बलियो बनाउन आवश्यकता हुन्थ्यो अब त्यही अनुसार ट्रेनिङ गरियो। अब कम्बिनेसन राम्रै छ।
जस बङ्गलादेश गएर चाहिँ हाम्रो खेल कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ भन्नुहोस् त?
खेल त अब सबैले आफ्नो टिमको गेम राम्रो होस्, आफ्नो गेम राम्रो प्रदर्शन होस् भन्ने सबैले इच्छा राख्दछ, त्यही पनि हामी आफ्नो उत्कृष्ट दिनेछौँ भन्न चाहन्छु।
जस्तै अहिले नेपालमा करिब लगभग एक महिना जति चाहिँ अभ्यास गर्नुभयो होइन, त्यो तपाईँको पर्याप्त मात्रामा थियो कि थिएन अभ्यास चाहिँ?
हजुर सर, अब ट्रेनिङ चाहिँ पर्याप्त मात्रामा थिएन, एक महिना भनेको थोरै अवधि हो, त्यसमा नि बिदा भयो, दसैँको बिदा होइन, शनिबार परे, ट्रेनिङ लगभग 20 दिन जति भयो। अब त्यसमा सुधार्न सक्ने खेलाडीलाई पुरै सुधार्न नसकिए नि अब उसका के कमी कमजोरीहरू जो सुधार्न सकिन्छ त्यो सुधारेर त्यसै अनुसार हामीले ट्रेनिङ गऱ्यौँ।
जस्तै सिनियर टिममा होइन एउटा खेलाडी भइसकेपछि राष्ट्रको जर्सी लाउँ होइन, सिनियर टिममा खेल्न पाए हुन्थ्यो भन्ने सबैको मनमा हुन्छ होइन। तपाईँ पहिलोपटक राष्ट्रिय टिम अथवा चाहिँ सिनियर टिममा डेब्यू गर्दै हुनुहुन्छ होइन, तपाईँले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर, अब राष्ट्रियमा पर्ने सबैको इच्छा नै हुन्छ, मेरो नि ठुलो इच्छा थियो राष्ट्रियमा पर्ने, अब परियो। अब म नि आफ्नो 100% दिनेछु गेममा। अनि म भलिबल सङ्घलाई पनि धेरै आभार व्यक्त गर्छु र नेपाली जनतालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै माया सपोर्टले आज हामी यहाँ पुगेका हौँ र नेसनल टिममा पनि पर्न सफल भएका हौँ। म सबैलाई धन्यवाद दिन चाहन्छु र आफ्नो तर्फबाट 100% गेम खेल्नेछौँ भन्न चाहन्छु।
जस्तै सुरुको गेम होइन, पहिलो गेम नै तुर्कमेनिस्तानसित परेको छ होइन, तुर्कमेनिस्तान अलिकति बलियो टिम मानिन्छ होइन, तपाईँले कसरी अध्ययन गर्नुभएको छ भन्नुहोस् त तपाईँको टिम चाहिँ?
हजुर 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 सर, गुरुहरूले विभिन्न रणनीतिहरू बनाउनु भएको छ त्यो टिमप्रति, कसले के गर्ने, कसले कस्तो बल हान्छ, कसरी ब्लक जाने, त्यसै अनुसार गुरुहरूले रणनीति बनाउनु भएको छ त्यो टिमसँग। अब खेल हो, अब जितेला हारिला त्यो आफ्नो ठाउँमा छ, तर पनि हामी आफ्नो 100% दिएर कम्पिटिसन खेल्नेछौँ। आफ्नो 100% दियो भने गेम जित्न पनि सक्छौँ।
भनेपछि यसपालि चाहिँ तिहार चाहिँ बङ्गलादेशमा मनाउने भइयो होइन, के गरेर मनाउने सोच गर्नुभएको छ?
हजुर सर।
परिवारदेखि टाढा जाँदै हुनुहुन्छ होइन, तिहारको बेला छ होइन, केही दिन पछाडि तिहारको टिका लगाइने बेला छ, यसपालि चाहिँ बङ्गलादेशमै लगाउने।
हजुर, अब सबैभन्दा ठुलो अब राष्ट्र हो, राष्ट्रको लागि खेल्यो भने अब त्यो नै तिहार हो जनताको लागि। अब राष्ट्रको लागि खेल्नु भनेकै अब खुसियालीको माहौल होइन, अब सबै राष्ट्रियमा पर्नु भएको छ। अब राष्ट्रमा टिममा परेर देशको प्रतिनिधित्व गरेर विदेशमा जानु भनेको नै अब खुसियाली हो, त्यो नै तिहार हो खेलाडीको।
बङ्गलादेशको ढाका सहरमा गएर काबा होइन नेसन कप खेल्दै हुनुहुन्छ होइन, अपेक्षा चाहिँ के गर्नुभएको छ भन्नुहोस् त टिमबाट चाहिँ?
हजुर, अब टिमको अपेक्षा नै हुन्छ, अब जित्ने अपेक्षा नै हुन्छ, तर पनि अब गेम हो, हार जित हुन्छ भन्न सकिँदैन। अब राम्रो प्रदर्शन गरेर जित्न सकिन्छ, अब प्रदर्शन अब खेल्दा खेल्दै पनि नभयो भने हार्न सकिन्छ, तर जित्ने अपेक्षा लिएर जाँदैछौँ हामी, जित्छौँ भनेर जाँदैछौँ, तर गेम हो भन्न सकिँदैन, जितेरै आउँछौँ भन्न चाहन्छु।
देशका लागि चाहिँ पक्कै पनि एउटा एउटा मेडल लिएर फर्किन्छौँ भन्ने आशा चाहिँ छ होइन?
हजुर, अब गएपछि अब देशको प्रतिनिधित्व गरेर गएपछि अब मेडलै लिएर आउने सबैको आशा हुन्छ र त्यही अनुसार हामी खेल्नेछौँ अनि लिएर पनि आउनेछौँ।
विनोद अलि तल।
जानु जानु, बस्नु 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 बस्नु।